संसदको अधिवेशन, वार्षिक अधिवेशन अन्त्यको सँगसँगै खाली समयमा संसद सचिवालयले प्रतिनिधि सभाको हलमा केही टेबलहरूको व्यवस्था, हलमा मान्य सदस्यहरूलाई बस्न र रेस्पोन्स गर्नको लागि सजिलो होस् भनेर टेबलहरूको व्यवस्था गर्ने र केही कुर्सीहरू पुराना भएका कुर्सीहरूलाई फेरबदल गरेर त्यसलाई व्यवस्थित गर्ने कामहरू यो बिचमा गरेको छ र अहिले हल चाहिँ अधिवेशन आह्वान गरेर सञ्चालन गर्नको लागि तयारी अवस्थामा छ। त्यसै गरी हामीले अन्य क्यान्टिन लगायतका लबीका साधनहरूलाई पनि मर्मत गरिसकेको अवस्था छ र यसपछि सँगसँगै समितिका गतिविधिहरू पनि सचिवालयले सहजीकरण गरिरहेको अवस्था हो। र अघिल्लो अधिवेशनमा हामीसँग केही विधेयकहरू पारित हुन बाँकी रहेका र समितिमा पठाइएका विधेयकहरू छन्, ती समितिहरूमा छलफल भएर अब अहिले आउने अब आह्वान भइसकेको अधिवेशनमा पेश गर्ने क्रममा चाहिँ त्यो तयारी अवस्थामा रहिरहेको छ।
त्यस्ता कुन कुन विधेयकहरू छन् जुन अबको जुन विधेयक अधिवेशन पनि भनिन्छ यसलाई अर्को अर्थमा, त्यसरी छलफलका लागि जाने अर्थात् पारितका लागि जाने?
हजुर, विगतमा 26वटा विधेयक यो वर्षा अधिवेशनमा प्राप्त भएकोमा एउटा सरकारले फिर्ता लिएको थियो। 18वटा विधेयक हाउसबाट पार भएर गयो, पारित भएर प्रमाणीकरण भइसकेको अवस्था छ भने 7वटा विधेयक चाहिँ अहिले समितिमा छलफलको क्रममा छ। त्यसमध्ये 4वटा विधेयक अर्थ समितिमा छ भने एउटा विधेयक नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमा छ। त्यसै गरी अर्थ यो शिक्षा स्वास्थ्य समितिमा यो स्वास्थ्य शिक्षा सम्बन्धी विधेयक छ भने त्यसै गरी अर्थ समितिमा 4वटा विधेयक रहेको कुरा मैले बताएँ र एउटा चाहिँ प्रतिनिधि सभाबाट पार भएर गएको राष्ट्रिय सभामा छलफलमा रहेको एउटा विधेयक चाहिँ विधान व्यवस्थापन समिति राष्ट्रिय सभामा छ। यो चाहिँ राहदानीसँग सम्बन्धित विधेयक हो। यी विधेयकहरू छलफल भएर समितिमा छलफल भएर प्रतिवेदन तयारी अवस्थामा छन् र हामीलाई के आशा छ भने यो आउने अधिवेशनमा यी विधेयकहरू पनि पार भएर जानेछन्। ती बाहेक अन्य नयाँ विधेयकहरू सरकारले हालसम्म दर्ता गरेको अवस्था छैन। आह्वान चाहिँ हिजो भयो। अब पुस 11 गते बेलुका 4 बजे को लागि चाहिँ राष्ट्रपतिज्यूबाट आह्वान भइसकेको अवस्था छ भने अब सरकारले विधेयकहरू दर्ता गर्न तयारी गरेको हुनुपर्छ। हामीलाई त्यो आशा छ। यो फागुन 21 गतेको जुन पाबन्दी छ संविधानको, त्यसलाई चाहिँ मिट गर्नको लागि पनि बाँझिएका कानुनहरू चाहिँ परिमार्जन गर्ने वा नयाँ ल्याएर प्रतिस्थापन गर्नुपर्ने बाध्यात्मक अवस्थालाई बुझेर नै सरकारले यो हाउस आह्वान गरेको हुनुपर्छ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।